ह्रीं क्लीं चामुण्डाय विच्चे। ओम सेती देवी देव्यै नमो नमः। सेती देवी आमाको, सेती देवी आमाको, श्रीमद् देवी भागवत महापुराणको, भागवत यज्ञकर्ता परिवारको, पनौती त्रिवेणी धामको, 33 कोटि भगवानको, पशुपतिनाथ भगवानको, वैदिक सत्य सनातन धर्मको, हिन्दू राष्ट्र नेपालको, सम्पूर्ण प्राणी मात्रको, सम्पूर्ण जीव मात्रको। हरि ओम। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः। श्रीमद्देवी भागवत महापुराणको, सेती देवी आमाको, सेती देवी आमाको, सेती देवी आमाको। ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः
ए दिनेशजी, बोलाउनु त, अगाडि हाल्नु भने ब्यानर सहित लिएर जानु पर्यो सबै टिमले।
भागवत महापुराणको, भागवत महापुराणको, प्राणी मात्रको, जीव मात्रको, जीव मात्रको। नारायण नारायण सबैले उच्चारण गर्नुहोस्।
केही समयपछि हामीले गोसाइकुण्ड जस्तो पवित्र ठाउँमा हामीले नेपालको सबैभन्दा ठुलो त्रिशूल पितृहरूको नाममा अखण्ड।
हामीलाई थाहा हुँदैन भने।
सकिँदैन नि बा।
74 वर्ष त म नाच्छु, बाजा बजाएर यी नाच्छ, यी नाच्छ।
जम्मा त सक्नुहुन्छ।
के भयो गुरु?
कोटी होमतिर नि बस्ने गरेको छ, यहाँ नि तपाईँले जोराउनु भएको छ, राम्रो भएछ, एकदम राम्रो लाग्यो। सबैको मनोकामना पुरा होस्, यहाँ छोराछोरी सबलाई राम्रो होस् है।
अब आयो। साह्रो गाह्रो भयो भने भन्नु होला।
नारायण।
हजुर त पनौतीमा धेरै वर्ष बस्नुभयो पनि।
5 वर्ष बस्यो।
अनि के छ पनौतीको बारेमा अलिकति भन्नु, कस्तो ठाउँ?
पनौती उत्तरका उत्तर प्रयाग हो।
हजुर।
त्यहाँ जसले जे चाहे त्यही प्राप्त गर्न सक्ने ठाउँ हो।
हजुर।
त्यस कारणले के भन्दा कलिको प्रभावले गर्दाखेरि अलिकति खण्डित र विखण्डित भइराखेको छ।
हजुर।
त्यसलाई अब सभ्यताको कार्यक्रम हामीले बिस्तारै सञ्चालन गर्दैछौँ।
हजुर।
सबैलाई सभ्यता प्राप्त हुन्छ, शान्ति पनि प्राप्त हुन्छ। दानवहरूले दुःख दिएपछि शक्तिकै आराधना गर्नुपर्ने रहेछ भन्ने शास्त्रमा बताएको रहेछ। अनि त्यही शास्त्रलाई हामीले अगाडि लगाएर आज भव्य र सभ्यको कार्यक्रम सञ्चालन गरेर यो पनौतीको कपालकोटमा विराज हुनुभएकी आमा सेती आमा, उनको चाहिँ 9 दिनसम्म हामी श्रीमद् देवी भागवत कथा श्रवण गराएर अनि नाग थापना गरेर अनि हामीले त्रिशूल जय जयकारका साथ भालेश्वरमा लगेर थापना गरेर अनि त्यसपछि हामीले रामायण भजन सम्पन्न गर्ने कार्यक्रम राखेका छौँ।
हजुर, भन्नु।
सबै भक्तको कल्याण होस्, रक्षा होस्, शान्ति प्राप्त होस् भन्ने यही आशीर्वाद म टक्र्याउन चाहन्छु। हरि ओम तत्सत्।
हजुरको परिचय दिनुपर्दा?
मेरो शुभ नाम साधक मुक्तिनाथ तिवारी चतुर्वेदी।
हजुर।